हेलो साथीहरू, यहाँहरू सबैलाई स्वागत छ तपाईँको आफ्नो युट्युब च्यानल लोकसेवा पोइन्ट्समा, जहाँ हामी तयारी गर्छौँ जीके, आइक्यू तथा म्याथमेटिक्सको। किनभने हामी सबैलाई थाहा छ आइक्यू म्याथमेटिक्स बिना अधुरो हुन्छ। त्यही भएर हामी जीके आइक्यूको साथसाथै म्याथमेटिक्स पनि यही प्लेटफर्ममा तयारी गर्छौँ, जुन तपाईँको जुनसुकै कम्पिटेटिभ इक्जामको लागि अति उपयोगी हुनेछ। र आज म तपाईँहरूको बिचमा लिएर आएको छु सार्क राष्ट्रहरूको नाम कसरी याद गर्ने, कुन ट्रिकबाट याद गर्ने ताकि हामीलाई याद रहोस्। त्यस्तै सार्क राष्ट्रहरूको क्षेत्रफलको आधारमा कुन ठुलो छ कुन सानो छ कसरी क्रमबद्ध याद राख्ने, त्यस्तै जनसङ्ख्याको आधारमा कसरी हामी याद राख्न सक्छौँ, यसको बारेमा हामी स्टेप बाई स्टेप सक्दो हामी यही भिडियोमा कम्प्लिट गर्दैछौँ। ल, बढी टाइम नलिएर हामी सुरु गरौँ। फर्स्ट अफ अल सार्क राष्ट्रहरूको नाम कसरी याद गर्ने त्यहाँ ध्यान दिनुहोस्। सार्क राष्ट्रहरूको नाम, सार्क राष्ट्रहरूको नाम कसरी याद राख्ने, कुन ट्रिकबाट याद राख्ने, यसको सिम्पल र एकदमै दिमागमा बस्ने खाले म ट्रिक राखेको छु। हेर्नुहोस् त, MBBS पानी, MBBS पानी। तपाईँ यति याद राख्नुहोस्, MBBS पानी, यानि कि MBBS गरेर पानी भयो, बेकार भयो, कामै लागेन। यसको अर्थ के त? हामी त आफ्नो ठाउँमा जोडौँ त, एमबाट बुझ्न सकिन्छ मालदिभ्स, एमबाट मालदिभ्स हामी बुझ्ने, एमबाट मालदिभ्स। त्यस्तै बीबाट डबल बी छ, बीबाट बङ्गलादेश, बङ्गलादेश र अर्को बीबाट के हुन्छ तपाईँको भुटान। त्यस्तै एसबाट के भइहाल्छ? श्रीलङ्का, श्रीलङ्का। MBBS अनि कि एमबाट मालदिभ्स, डबल बी छ बङ्गलादेश, भुटान, त्यस्तै यसबाट श्रीलङ्का। त्यस्तै पानी, पानीबाट के पीबाट हामी गेस गर्न सक्छौँ, पीबाट भइहाल्छ तपाईँको पाकिस्तान, पीबाट पाकिस्तान, यो सबलाई सुनेको नाम हो। एबाट अफगानिस्तान, अफगानिस्तान, अफगानिस्तान। त्यस्तै एनबाट हाम्रो आफ्नै कन्ट्री नेपाल, नेपाल। र आईबाट हामी के भन्छौँ? इन्डिया अर्थात् भारत, जे लेख्दा भन्दा पनि हुन्छ। ल, यसरी हामी यो ट्रिकबाट MBBS पानी, अनि MBBS पढेर चाहिँ पानी भयो कामै लाग्ने, यस्तो सेन्समा दिमाग बसाऊ र हामी सोच्न सक्छौँ यसको फुल फर्म के भयो त। एमबाट मालदिभ्स, बीबाट बङ्गलादेश, बीबाट फेरि भुटान, यसबाट श्रीलङ्का। त्यस्तै पानी PANI, पीबाट चाहिँ पाकिस्तान, एबाट तपाईँको अफगानिस्तान, एनबाट नेपाल र आईबाट इन्डिया। यति सजिलोसँग याद राख्न सक्छौँ। त्यस्तै म यहाँबाट अब अगाडि बढ्छु। अब यो सार्क राष्ट्रहरूको नाम हामीलाई याद त भयो, तर क्षेत्रफलको आधारमा कुन चाहिँ ठुलो छ कुन चाहिँ सानो छ यो सम्झिने तरिका के हो त? हेर्नुहोस्, कति योभन्दा यसको पनि एकदमै सजिलै ट्रिक रहेको छ। यसलाई मेटौँ, यो नाम भइहाल्यो होइन। त्यस्तै सार्क राष्ट्रहरूको क्रम क्षेत्रफलको आधारमा। अब अर्को कुरा गर्नु गइरहेको छु, सार्क राष्ट्रहरूको क्रम के को आधारमा? क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा। अनि कि क्षेत्रफलको आधारमा के छ, कस्तो क्रम छ, कसरी याद गर्ने, यसको ट्रिक हेर्नुहोस् त। यसको ट्रिकमा भइहाल्यो, भारतका पिए, भारतका पिए नेपालमा बसे, भारतका पिए अनि पर्सनल एसिस्टेन्ट हामी जसलाई भन्छौँ, भारतका पिए नेपालमा बसे, नेपालमा बसी भुटेका मकै खाए, भुटेका मकै, भुटेका मकै खाए। यो सेन्टेन्स हेर्नुहोस्, सजिलैसँग याद रहन्छ हामीलाई। यो चाहिँ ट्रिक भइहाल्यो होइन, यो सजिलै याद राख्नको लागि यो ट्रिक भइहाल्यो तपाईँको।
भारतका पिए नेपालमा बसी भुटेका मकै खाए। को खाए मकै? भारतका पिए कहाँ बसी? हाम्रो देश नेपालमा बसी भुटेका मकै खाए। यसको अर्थ के त? अब यसलाई अर्थ लगाउनुहोस् त, सिम्पल छ नामहरू हेर्नुहोस् त। भारतका, भारत भइहाल्यो तपाईँको भारत, अनि भारतपछि के? भारतका पिए, पी भनेको के त? पाकिस्तान बुझ्नुहोस्, पी भनेको पाकिस्तान, सिम्पल छ पाकिस्तान। त्यस्तै ए भनेको अफगानिस्तान, अफगानिस्तान, ठिक छ, अफगानिस्तान। हेर्नु सिम्पल छ। भारतको पिए नेपालमा बसी, हाम्रो देशमा बसेर के गरे त? भोटेका मकै खाए। यति त याद रहन्छ नि, सम्झिन सकिन्छ। भारतका पिए, भारत, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, नेपालमा बसी, नेपाल क्लियर छ हाम्रो यहाँ नेपाली छ, केही छैन भन्नुपर्ने, सोच्नुपर्ने यहाँ नेपाल, नेपालमा बसी अनि के बङ्गलादेश, श्रीलङ्का। बसीबाट के बुझ्नु होला? बङ्गलादेश, बङ्गलादेश हैन, बङ्गलादेश। अनि सीबाट के बुझ्नु त? श्रीलङ्का, सीबाट श्रीलङ्का बुझ्न सकिन्छ। भुटेका मकै खाए, भुटे भनेको भुटान, भुटे भनेको भुटान, सिम्पल छ, सोच्नु त, भुटे भनेको भुटान। अनि हामी साथमा लेख्न सक्छौँ के त? भुटान, यसलाई लेख्न सकिन्छ भुटान। भुटेका मकै खाए, मकै मबाट मालदिप्स, मबाट मालदिप्स, यो मकैबाट जुन म छ मालदिप्स बुझ्नुहोस्, खाए त्यो मिलाउनुको लागि दिएको हो। मबाट मालदिप्स, लास्टमा वाटका कन्ट्री पुग्यो हाम्रो होइन, मालदिप्स, मालदिप्स। ल हेर्नुहोस् त कति सजिलो छ। सार्क राष्ट्रको क्रम क्षेत्रफलको आधारमा चाहिँ कुन ठुलो छ कुन सानो छ त्यसको हिसाबले भारतका पिए नेपालमा बसे भुटेका मकै खाए, यानि कि भारत, पाकिस्तान, अफगानिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का। भुटेको भनेको भुटान, मकै भनेको मालदिप्स होइन। ल यति सजिलोसँग हामी याद राख्न सक्यौँ। नेक्स्ट एउटा हामी अझै यसमा छ तपाईँको जस्तै अब क्षेत्रफलको आधारमा हामी बुझ्यौँ, यो भनेको ठुलोदेखि सानो है। क्षेत्रफलको आधारमा के पढ्यो हामी? ठुलोदेखि सानो, ठुलोदेखि सानो, यो कुरा हामी यहाँ पढिहाल्यौँ, ठिक छ। त्यस्तै अब जनसङ्ख्याको आधारमा यस्तै किसिमले ठुलोदेखि सानो कसरी याद राख्ने त्यो हेर्नु यसको ट्रिक। ल तपाईँ चाहनुहुन्छ भने यसको एन्सर लिन सक्नुहुन्छ। ल के ल अब हामी अर्को जाउँ त सार्क राष्ट्रको क्रम। यो थियो क्षेत्रफलको आधारमा। अब हामी यही भिडियोमा सिकिहाल्छौँ जनसङ्ख्याको आधारमा। ल यसको कति सिम्पल छ सार्क राष्ट्रको क्रम। अब चाहिँ हामी सिकौँ जनसङ्ख्याको आधारमा। जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा। अब जनसङ्ख्याको आधारमा त्यही कुरा सेम के ठुलोदेखि सानो बुझ्नु पर्यो। जनसङ्ख्याको आधारमा ठुलो देखि सानो, अनि क्रम भनेको त सानोदेखि ठुलो पनि हुन्छ, ठुलोदेखि सानो पनि हुन्छ। त्यसलाई हामी क्लियर गरेर राखौँ, ठुलोदेखि सानो, अनि ठुलो कुन हो, त्यसपछि कुन, त्यसपछि कुन, सबभन्दा सानो कुन होइन, यसरी हामीले सम्झिनुपर्छ। ल यसको ट्रिक के होला त? यसको ट्रिक हेर्नुहोस् त, सजिलै छ, धेरै इन्ट्रेस्टिङ छ। ट्रिक यसको के भइहाल्यो, एउटैको अंश, एउटैको अंश भनेको कुनै सिङ्गो वस्तु वा केही छ सिङ्गल छैन, त्यो एउटैको अंश भनेको एउटैको पार्टहरू। त हाम्रो सार्क राष्ट्रमा हामी तपाईँ सबलाई थाहा छ कि एउटैको पार्ट को हो त, कुन देश टुक्रेको छ। हुन त धेरै छ, तर मेनली सबलाई थाहा भएको कुरा छ भारतको टुक्रा भएछ। भारतबाट के बनेछ त? पाकिस्तान बनेछ। पाकिस्तानबाट के बनेछ? बङ्गलादेश बनेको थाहा छ हामीलाई। त भारतको तीन टुक्रा छ अहिले, भारत, पाकिस्तान, बङ्गलादेश। हामी ट्रिक के राख्ने भइरहेछौँ, एउटैको अंश, हेर्नुहोस् त, एउटैको अंश, एउटैको अंश। अब एउटैको अंश, एउटैको अंश भनेर दिमागमा आइसक्यो होला हामीलाई, भारत, पाकिस्तान, बङ्गलादेश होइन। र अंशलाई अलिकता अक्षरमा हामी लेख्न चाहन्छौँ स्पेलिङमा एएनएस लेख्न सकिन्छ। हेर्नुहोस् त, एएनएस लेख्न सकिन्छ। अंश, एएनएस बुझ्नुहोस्, एउटैको अंश। अब त्यो एउटैको अंश जुन छ त्यसलाई हामी के गर्छौँ त? बमले उडाइदिउँ। केले उडाइदिउँ? बमले उडाइदिउँ। त्यसले चाहिँदैन त्यस्तो पार्टहरू टुक्राहरू। हामीले बम भनेको बिएम, बमले उडाइदिनु, बमले उडाइदिनु।
यहाँ ट्रिकको लागि हामी मात्र भनिरहेछौँ, त्यसरी भन्न खोजेको होइन, त्यसलाई अन्यथा नलिनु होला। सिम्पली यो ट्रिक हो हाम्रो मात्र याद गर्नुको लागि, सम्झिनको लागि यो सेसमा हामी भनेका हौँ। ट्रिक के रह्यो त? हेर्नुहोस् त, एउटैको अंश, अंश भन्नाले एएनएस बुझ्नुहोस् होइन, यो पनि छ, यो कुरा उयो भयो। त्यो एउटैको अंशलाई के गर्नु त? बमले उडाइदिनुहोस्। ल के हो त हेर्नुहोस् त नाम। ल अब कसरी हो जनसङ्ख्याको आधारमा ठुलो सानो एउटैको अंश, एउटै अंश भनेको भारतको अंश भएछ, टुक्राहरू भएछ। के छ त? भारत। के छ? भारत। अनि भारतबाट टुटेर के भएको थियो? सबलाई थाहा भएको कुरा हो, पाकिस्तान। के भएको छ? भारतबाट को टुक्रियो? पाकिस्तान 1947 अगस्त 14मा र अगस्त 15मा भारत आफै होइन त। भारत पाकिस्तान, त्यसपछि पाकिस्तानबाट टुक्रिएर बनेको छ को? बङ्गलादेश। 1971तिर बनेको छ होइन बङ्गलादेश। हेर्नुहोस् त, एउटैको अंश त, एउटैको अंश भनेको भारत पाकिस्तान बङ्गलादेश त भइहाल्यो। अब अंशको पनि अर्थ लगाउनु, एबाट अफगानिस्तान, एनबाट नेपाल, यसबाट श्रीलङ्का। सुन्नुहोस् त, एबाट अफगानिस्तान, एबाट अफगानिस्तान, एबाट अफगानिस्तान। त्यस्तै एनबाट के? एनबाट त हाम्रै कन्ट्री हो नेपाल, हामीलाई भन्नु पर्दैन बढी। र यसबाट के बुझ्न सकिन्छ? श्रीलङ्का। यसबाट श्रीलङ्का। ल हेर्नुहोस् कति सजिलो छ, एउटैको अंश, एउटैको अंश भन्ने बित्तिकै यो तिनवटा याद हामीलाई भइहाल्छ होइन, भारत पाकिस्तान बङ्गलादेश। र अंश, अंश भन्दा हामी इङ्ग्लिसमा स्पेलिङ जस्तो मिलाइहाल्यो, एएनएस, एउटैको अंश एएनएस, एबाट अफगानिस्तान नेपाल श्रीलङ्का, त्यही हो अफगानिस्तान नेपाल श्रीलङ्का, यो पनि तिनवटा भइहाल्यो। अब 3 3 6 दुईवटा बच्यो। हामी के भनेको थियो, एउटैको अंशलाई बमले उडाइदिनु। किन चाहियो यस्तो टुक्रा टुक्रा पार्टहरू? हामीले सिङ्गो चाहिएको रहेछ। ल बमले उडाइदिनु, यसको मिनिङ के त? बीबाट के बुझ्नु होला? के बाँकी रह्यो? बङ्गलादेश भइसक्यो, यसो त बीबाट के बाँकी छ अब? भुटान। के बाँकी छ? भुटान, ठिक छ। अनि एमबाट अब के बाँकी? लास्टमा एमबाट मालदिप्स हुन्छ। अनि एटमा के भइहाल्यो त? मालदिप्स। यो के भइहाल्यो? मालदिप्स भइहाल्यो होइन। यसरी हामी के गर्न सक्छौँ, यो ट्रिकबाट याद राख्न सक्छौँ। र आज हामी सिक्यौँ सार्क राष्ट्रको नाम, त्यस्तै क्षेत्रफलको आधारमा ठुलो र सानोको क्रम, ट्रिकबाट एकदम सजिलो थियो। त्यस्तै जनसङ्ख्याको आधारमा पनि ठुलो सानो के हुन्छ त्यो ट्रिक हामी सिक्यौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, यदि मन परेछ भने अवश्य गर्नुहोला। ल आजलाई यति, धन्यवाद।